युद्धको सुरुवाती चरणमा इरानको मुख्य ध्यान हतियारको परिमाणमा केन्द्रित थियो। त्यसबेला तेहरानले एकैपटक सयौंको संख्यामा ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरू प्रहार गरेर खाडी क्षेत्रमा तैनाथ अमेरिकी वायुरक्षा प्रणालीलाई थकाउने, अन्यलमा पार्ने रणनीति अपनाएको थियो। तर पछिल्लो समय अमेरिकाले आफ्नो पुरानो सैन्य अखडा छोडेर जोर्डनलाई नयाँ अपरेसनल हब बनाएपछि इरानले पहिलेको जस्तो भारी संख्यामा मिसाइलहरू प्रहार नगरी थोरै तर अत्यन्तै उन्नत र अत्याधुनिक मिसाइलहरू मात्र प्रहार गरिरहेको छ, जसले जोर्डनमा यतिबेला विध्वंस मचाइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको बदलिदो प्राविधिक रणनीति र यता अमेरिकाको इरानी जमिन कब्जा गर्ने रणनीति कसरी अघि बढ्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरान र अमेरिका बीच द्वन्द्व चर्किएसँगै अमेरिकाले गरेको रणनीतिक फेरबदलले युद्धको स्वरूपलाई झन घातक बनाएको छ। सुरुवाती चरणमा कुवेतको अली अल सलिम एयरबेस र बहरिनको शेख ईसा एयरबेस अमेरिकी सैन्य गतिविधिका प्रमुख केन्द्रबिन्दु थिए। यी स्थानहरू इरानको नजिक रहेकोले त्यहाँबाट अमेरिकी लडाकु विमानहरूले सजिलै आफ्नो कारबाही अगाडि बढाउने गर्थे। तर इरानको सैन्य बलले आफ्नो जवाफी आक्रमणको दायरा बढाउँदै गएसँगै यी दुवै आधार शिविरहरूमा रहेका अत्याधुनिक पेट्रियट मिसाइल प्रणालीहरू इरानको सटिक निशानामा पर्न थाले। यसरी आफ्ना अत्याधुनिक मिसाइल प्रणालीहरू इरानको सटिक निशानामा पर्नु र यता खाडीका परम्परागत मित्र राष्ट्रहरू बहराइन, कतार र संयुक्त अरब इमिरेट्स जस्ता देशहरूले आफ्ना क्षेत्रबाट हुने अमेरिकी सैन्य गतिविधिलाई सीमित गरेपछि अमेरिकाले आफ्ना प्रमुख हतियार, लडाकु विमान, सैनिक र अन्य सैन्य सम्पत्तिहरू जोर्डन र इजरायलतर्फ स्थानान्तरण गर्न बाध्य हुनु पर्यो। त्यसपछि कुवेत र बहराइनमा रहेका आफ्ना बहुमूल्य सैन्य अस्त्रहरू, विशेष गरी F-35 र F-18 जस्ता अत्याधुनिक लडाकु विमानहरूलाई इरानको मिसाइल प्रहारबाट जोगाउन जोर्डन पुर्याइयो। जोर्डन इरानभन्दा भौगोलिक रूपमा केही टाढा रहेकाले यसलाई तुलनात्मक रूपमा बढी सुरक्षित र रणनीतिक रूपमा अनुकूल मानिएको थियो। जोर्डनलाई नयाँ अपरेसनल हब बनाएपछि अमेरिकाले त्यहाँबाट इरानका विभिन्न भौतिक पूर्वाधारहरू, सुरुङहरू, ऊर्जा केन्द्रहरू र सञ्चार सञ्जालमाथि तीव्र हवाई आक्रमण सुरु गर्यो। जोर्डनको यो स्थान अमेरिकाका लागि इरान विरुद्धको एक बलियो र सुरक्षित किल्ला साबित हुने अपेक्षा गरिएको थियो। तर अमेरिकाको यो स्थान परिवर्तनको रणनीतिले इरानको सैन्य योजनालाई खासै प्रभावित गर्न सकेन। इरानले जोर्डनमा तैनाथ गरिएका अमेरिकी बेसहरूलाई नै मुख्य निशाना बनायो। अमेरिकाले जुन क्षेत्रलाई सुरक्षित आश्रयस्थल ठानेर आफ्ना विमान र उपकरणहरू जम्मा गरेको थियो, त्यही क्षेत्रमा इरानले आफ्नो डान्सिङ मिसाइलको घातक प्रयोग गरेर भीषण आक्रमण गर्यो। इरानले अमेरिकाको यही सैन्य बेसमा एउटा F-18 लडाकु जहाज र अर्को ब्ल्याकहक हेलिकप्टर पूर्ण रूपमा क्षति पुर्याएको छ भने ह्याङ्गरमा रहेका अन्य विमानहरू पनि क्षति पुगेको छ। यही सैन्य बेसमा 3 अमेरिकी सैनिक मारिएका थिए भने 20 भन्दा बढी अमेरिकी सैनिकहरू घाइते भएका थिए। इरानको स्पष्ट सन्देश। The New York times र the Washington post जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पुष्टि गरे अनुसार पछिल्ला केही दिन यता इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले जोर्डनभित्र रहेका अमेरिकी सैन्य आधार शिविरहरूमा लगातार र सटिक प्रहार गरिरहेको छ। विशेष गरी जोर्डनको दक्षिणी तटीय सहर अकाबा स्थित किङ हुसेन इन्टरनेसनल एयरपोर्ट र त्यस आसपासका क्षेत्रमा भएका क्षेप्यास्त्र प्रहारहरूले ठूलो हलचल पैदा गरेका छन्। सार्वजनिक भएका प्रत्यक्ष दृश्यहरूमा पछिल्ला दिनहरूमा पनि लगातार विमानस्थल र नजिकैका क्षेत्रहरूबाट भीषण विस्फोटका आवाजहरूसँगै कालो धुवाँको ठूलो बादल उठेको देख्न सकिन्छ। अकाबा क्षेत्र इजरायलको प्रमुख पर्यटकीय तथा रणनीतिक सहर इलातसँगै जोडिएकोले यहाँ भएको आक्रमणले इजरायलभित्र समेत गहिरो मनोवैज्ञानिक र सामरिक त्रास उत्पन्न गराएको छ। यो इरानको स्पष्ट सन्देश हो, यदि इजरायलले सैन्य दुस्साहस गरेमा इरानी मिसाइलहरू इजरायली भूमिमा पुग्न धेरै समय लाग्ने छैन। इरानले क्षेप्यास्त्रका साथै अत्याधुनिक ड्रोनहरू मार्फत गरेको यस श्रृङ्खलाबद्ध हमलाले अमेरिकाको अत्याधुनिक मानिने वायुरक्षा प्रणालीलाई समेत असफल सिद्ध गरिदिएको छ। यसबाट यो स्पष्ट हुन्छ कि युद्धको मैदानमा अमेरिकाले जतिसुकै स्थान परिवर्तन गरे तापनि वा जतिसुकै टाढा आधार शिविरहरू सारे तापनि इरानको उन्नत मिसाइल प्रविधि ती सबै स्थानहरूमाथि प्रहार गर्न सक्षम छ।
रणनीतिक रूपमा सुरक्षित मानिएको जोर्डन अब अमेरिकाका लागि एक असुरक्षित रणमैदानमा परिणत भएको छ, जसले अमेरिकी सैन्य नेतृत्वको सोच्ने तरिका र भविष्यको सुरक्षा नीतिमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। इरानको बदलिँदो मिसाइल रणनीति। पश्चिम एसियामा जारी युद्ध लम्बिँदै जाँदा इरानको सैन्य रणनीतिमा एउटा ठूलो र गुणात्मक परिवर्तन देखा परेको छ। युद्धको सुरुवाती चरणमा इरानको मुख्य ध्यान हतियारको परिमाण अर्थात् भोल्युममा केन्द्रित थियो। त्यसबेला तेहरानले एकैपटक सयौंको सङ्ख्यामा ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरू प्रहार गरेर खाडी क्षेत्रमा तैनाथ अमेरिकी वायुरक्षा प्रणालीलाई थकाउने, अन्यलमा पार्ने र ओभरवेल्म गर्ने रणनीति अपनाएको थियो। इरानको यो रणनीति प्रारम्भिक चरणमा काफी हदसम्म सफल पनि भयो, किनकि इरानले लगातार ठूलो सङ्ख्यामा रहेको प्रहारहरूलाई रोक्नका लागि खाडीमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूमाथि आफ्नो महँगा र सीमित इन्टरसेप्टर मिसाइलहरू अन्धाधुन्द प्रयोग गर्नु पर्यो। यसको प्रत्यक्ष असरस्वरूप अमेरिकी सैन्य अखडाहरूमा इन्टरसेप्टर मिसाइलको भण्डार तीव्र रूपमा घट्दै गयो र माग अनुसार तत्काल आपूर्ति हुन नसक्दा अमेरिकी सेनाले निकै शास्ति बेहोर्नु पर्यो। जब इरानले अमेरिकी रक्षा प्रणालीको भण्डार रित्तिँदै गएको र उनीहरूको प्रतिकार क्षमता कमजोर भएको अनुमान लगायो, तब उसले आफ्नो युद्ध रणनीतिमा चलाखीपूर्ण परिवर्तन गर्यो। अहिले इरानले पहिलेको जस्तो भारी सङ्ख्यामा मिसाइलहरू छाड्न छोडेर थोरै तर अत्यन्तै उन्नत र अत्याधुनिक मिसाइलहरू मात्र प्रहार गरिरहेको छ। इरानको यो नयाँ रणनीति हतियारको सङ्ख्या भन्दा पनि तिनको क्षमता, प्रविधि र प्रभावकारिता अर्थात् स्मार्टनेसमा आधारित छ। नयाँ पुस्ताका यी इरानी मिसाइलहरू उडानकै क्रममा एक सेकेन्डमै आफ्नो दिशा र उचाइ तीव्र रूपमा बदल्न सक्ने सामर्थ्य राख्छन्। यसले गर्दा अमेरिकाका मल्टिबिलियन डलरका अत्याधुनिक राडार र वायुरक्षा प्रणालीहरूले मिसाइलको वास्तविक गन्तव्य र मार्ग पहिल्याउन नसकेर असफल भइरहेका छन्। इरानको यस बदलिँदो प्राविधिक रणनीतिले अमेरिकी सैन्य अधिकारी र पेन्टागनलाई समेत चकित तुल्याएको छ। थोरै सङ्ख्यामा प्रहार गरिए तापनि प्रत्येक मिसाइलले लक्षित अमेरिकी सैन्य पूर्वाधार, हतियार भण्डार र कमान्ड सेन्टरहरूमा सोझै र सटिक प्रहार गरिरहेका छन्। पहिले वायुरक्षा प्रणालीलाई अल्मल्याउन धेरै मिसाइल खर्चिनुपर्ने बाध्यतालाई इरानले अहिले आफ्ना स्मार्ट मिसाइल मार्फत विस्थापित गरिदिएको छ। परिणामस्वरूप कम लागत र कम हतियारको प्रयोगबाटै इरानले अमेरिकी सैन्य अखडाहरूमा अभूतपूर्व भौतिक र रणनीतिक क्षति पुर्याउन सफल भएको छ, जसले पश्चिम एसियामा अमेरिकी सामरिक पकडलाई नै गम्भीर चुनौती दिइरहेको छ। इरानको उन्नत ब्यालिस्टिक मिसाइल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य क्षमता लगभग समाप्त भइसकेको र उनीहरूसँग धेरै कम मिसाइल तथा ड्रोन मात्र बाँकी रहेको दावी गरिरहेको अवस्थामा इरानले पछिल्लो समय आफ्ना अत्याधुनिक ब्यालिस्टिक मिसाइलहरूको सफल प्रदर्शन गरी ट्रम्पका त्यस्ता दावीहरूलाई ठाडै खारेज गरिदिएको छ। अपरेसन नस्र 2 को नामबाट सञ्चालित यस सैन्य अभियानको 21औं र 22औं लहरका दौरान इरानले अमेरिकी सामरिक अड्डाहरूलाई लक्षित गर्दै अत्यन्त सटिक र ट्याक्टिकल प्रहार गरेको छ। यसै सन्दर्भमा इरानले हालै जारी गरेका विभिन्न तस्बिर तथा भिडियो फुटेजहरूले उसको क्षेप्यास्त्र भण्डार अझै पनि पूर्ण रूपमा सुरक्षित र सक्रिय रहेको मात्र होइन, बरु यसको मारक क्षमता पहिलेभन्दा निकै उन्नत भइसकेको स्पष्ट सङ्केत गरेका छन्। इरानद्वारा प्रस्तुत गरिएका यी नवीनतम सैन्य फेहरिस्तमा केही घातक तथा अत्याधुनिक मिसाइलहरूको नाम प्रमुख रूपमा समेटिएको छ, जसमा मुख्यतया खैबर सेकन, फतेह 110, जुल्फिकार र तरल इन्धनयुक्त इमाद मिसाइलहरू रहेका छन्। यी मिसाइलहरूले पश्चिम एसियामा तैनाथ अमेरिकी र उसका सहयोगी राष्ट्रहरूका सैन्य अड्डाहरूलाई निकै योजनाबद्ध र सुनियोजित तरिकाले निशाना बनाएका छन्। इरानले यी हतियारहरूको प्रदर्शनी र तिनको सफल प्रयोग मार्फत विश्व समुदाय र विशेष गरी वासिङटनलाई कडा सन्देश स्वरूप आफ्ना मिसाइल आर्सनलहरू अझै पनि पूर्ण क्षमताका साथ जीवित छन् र जस्तोसुकै अत्याधुनिक एन्टिमिसाइल सुरक्षा प्रणालीलाई समेत छल्दै शत्रु पक्षमाथि भारी क्षति पुर्याउन सक्षम छन् भन्ने देखाउन खोजिएको छ। यो सामरिक शक्ति प्रदर्शनले अमेरिका र उसका सहयोगीहरूलाई गहिरो रणनीतिक दबावमा पारेको छ, किनकि यसले क्षेत्रीय द्वन्द्वलाई थप लम्ब्याउने र जटिल बनाउन सक्छ। अमेरिकाको नयाँ रणनीति। सन् 1944मा नोर्मान्डीमा मित्र राष्ट्रहरूले नाजी जर्मनी विरुद्ध आफ्नो निर्णायक जमिनी आक्रमण सुरु गर्नुअघि जसरी जर्मन सेनाको यातायात, सञ्चार र सैन्य आपूर्ति श्रृङ्खलालाई हवाई बमबारी मार्फत पूर्ण रूपमा ध्वस्त पारेका थिए, ठिक त्यही रणनीतिक ढाँचामा अहिले अमेरिकाले इरान विरुद्ध प्रयोग गरिरहेको देखिन्छ। पर्सियन खाडी र हर्मुज जलडमरू वरपरका रणनीतिक टापुहरू, विशेष गरी खार्ग आइल्यान्ड, अबु मुसा, केस्म र बन्दर अब्बासमा अमेरिकाले रातभर गरिरहेको भीषण हवाई हमला केवल चेतावनी वा सामान्य जवाफी कारवाही मात्र होइन। यो त इरानको मुख्य भूभाग र उसका तटीय टापुहरू बीचको सम्पर्क विच्छेद गराई सम्भावित जमिनी आक्रमणका लागि मैदान तयार पार्ने रणनीतिक चाल हो। यस रणनीतिक मोडल अन्तर्गत अमेरिकी वायुसेनाले इरानको मुख्य भूभागलाई तटीय टापुहरूसँग जोड्ने प्रमुख लिङ्क ब्रिजहरू, सुरुङहरू, सञ्चार केन्द्रहरू, मिसाइल लन्चरहरू र हवाई रक्षा प्रणालीलाई सिस्टमेटिकल्ली निशाना बनाएर ध्वस्त पारिरहेको छ। यसको मुख्य उद्देश्य यदि अमेरिकी थल सेनाले इरानका अति संवेदनशील र आर्थिक रूपमा महत्त्वपूर्ण मानिने खर्ग आइल्यान्ड वा अन्य टापुहरूमा जमिनी कब्जा जमाउन पाइला राख्यो भने इरानको मुख्य सैन्य कमान्डले ती क्षेत्रमा आफ्ना अतिरिक्त सैनिक वा हतियार तुरुन्तै पठाउन नसकोस् भन्ने नै हो। इरानी तटीय सैन्य टोलीलाई मुख्य भूभागबाट पूर्ण रूपमा अलग्याएर उनीहरूको प्रतिवाद गर्ने क्षमता कमजोर बनाउने यो अमेरिकी प्रयास दोस्रो विश्वयुद्धमा जर्मन सेनालाई फ्रान्सको तटीय क्षेत्रमा घेराबन्दी गरिएकै नीतिको आधुनिक रूप हो। अमेरिकाले अवलम्बन गरेको यो आक्रमणको प्रकृतिले वासिङटन केवल आकाशबाट मिसाइल प्रहार गरेर पछि हट्ने सोचमा छैन भन्ने प्रष्ट हुन्छ। यसले अमेरिका इरानको भूभागमै आफ्ना सैनिक उतारेर निर्णायक ग्राउन्ड अपरेसन सञ्चालन गर्ने गम्भीर पूर्व तयारीमा जुटिसकेको सङ्केत गर्दछ। इरानका ऊर्जा पूर्वाधार र रणनीतिक टापुहरूलाई निशस्त्रीकरण गर्दै ती क्षेत्रमा कब्जा जमाउने यो अमेरिकी मोडलले मध्यपूर्वको युद्धलाई अब साधारण द्वन्द्वबाट मोडेर एउटा भीषण र विनाशकारी पूर्ण स्तरको जमिनी महायुद्धतर्फ धकेल्ने जोखिमलाई 100% बढाएको छ। विनाशको डिलमा खाडी देश। अमेरिका र इरान बीच चर्किएको भीषण सैन्य टकरावले अब सम्पूर्ण खाडी क्षेत्रलाई नै एउटा विनाशकारी युद्धको चपेटामा ल्याएको छ। इरानले अमेरिकालाई मात्र नभई अमेरिकी सैन्य अखडा, हतियार र सैनिकहरूलाई आश्रय दिने सम्पूर्ण खाडी मुलुकहरूलाई समेत आफ्नो सिधा निशानामा पार्ने कडा चेतावनी बारम्बार दिँदै आएको छ। यदि इरानको भूभाग, तटीय टापु वा परमाणु ऊर्जा केन्द्रमाथि अमेरिकी आक्रमण जारी रह्यो भने सिङ्गो खाडी क्षेत्रका नागरिक जीवन र अर्थतन्त्रसँग जोडिएका संवेदनशील पूर्वाधारहरूलाई खरानी बनाइदिने इरानको रणनीति रहेको प्रष्ट देखिन्छ। पछिल्लो समय इरान अमेरिका द्वन्द्व बढ्दै गएसँगै अरब क्षेत्रका विशेष गरी संयुक्त अरब इमिरेट्स, साउदी अरेबिया, बहराइन, कतार र कुवेत जस्ता समृद्ध तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएका देशहरूमा गम्भीर सङ्कट पैदा भएको छ। इरानको सम्भावित निशानामा युएईको रणनीतिक रूपमा महत्त्वपूर्ण फुजैराह पोर्ट, अबुधाबी तथा दुबईका अन्तर्राष्ट्रिय विमानस्थलहरू र ठूला व्यावसायिक पूर्वाधारहरू परेका छन्। त्यसैगरी साउदी अरेबियाका प्रमुख आयल टर्मिनल, रिफाइनरी र हवाई अड्डाहरूमा पनि इरानी मिसाइल र सुसाइड ड्रोनहरूको निशानामा पर्न सक्छन्। कुवेतमा त केही दिन अघि मात्र इरानले त्यहाँका डिसेलिनेसन प्लान्टहरूमा आक्रमण गर्दा अहिले पिउने पानीको हाहाकार मचिने स्थिति सिर्जना भइसकेको छ भने इन्धन र बिजुली उत्पादन केन्द्रहरूमा समेत भारी क्षति पुग्दा त्यसले अर्को सङ्कट पैदा गराएको छ। खाडी मुलुकहरूका लागि यो सङ्कट केवल सैन्य प्रहारमा मात्र सीमित छैन, यसले उनीहरूको दशकौंदेखि निर्मित आर्थिक समृद्धि, पर्यटन, वैदेशिक लगानी र पूर्वाधारको जग नै हल्लाइदिएको छ। पर्सियन खाडी र हर्मुज जलडमरू भएर हुने इन्धन ढुवानी र व्यापारिक जहाजहरूको आवागमन ठप्प प्राय हुँदा यी देशहरू मात्र नभई सम्पूर्ण विश्व नै ऊर्जा सङ्कटको ठूलो मारमा पर्ने निश्चित छ। अमेरिका र इरानको यो दोहोरो भिडन्तका कारण शान्त र सुरक्षित मानिएका खाडीका समृद्ध सहरहरू अहिले बारुदको गन्ध र सम्भावित विनाशको भयले थिचिएका छन्। यदि समयमै कूटनीतिक पहल भएन भने खाडी मुलुकहरू दुई महाशक्ति र क्षेत्रीय राजनीतिको पेलानमा परेर पूर्ण रूपमा ध्वस्त हुने स्थिति सिर्जना भएको छ। अमेरिका र इरान बीचको चर्कँदो सैन्य टकरावले सिङ्गो मध्यपूर्वलाई नै एउटा विनाशकारी महायुद्धको डेलमा पुर्याएको छ। अमेरिकाले जोर्डनलाई नयाँ अपरेसनल हब बनाएर सुरक्षित किल्ला खडा गर्ने प्रयास गरे तापनि इरानको स्मार्टनेसमा आधारित मिसाइल प्रविधि र सटिक प्रहारका अगाडि त्यो रणनीति निष्प्रभावी सिद्ध भएको छ। हतियारको परिमाणभन्दा पनि प्राविधिक क्षमतालाई प्राथमिकता दिँदै इरानले अमेरिकी वायु रक्षा प्रणालीलाई निरन्तर छक्याएर भारी क्षति पुर्याइरहेको छ।
त्यसो त यो युद्धमा अमेरिका पनि उत्तिकै रणनीतिक योजनाका साथ अघि बढिरहेको छ। वारपारको यो लडाईँमा यतिबेला अमेरिकाले इरानका भौतिक पूर्वाधार र ऊर्जा केन्द्रहरूमा तीव्र हवाई आक्रमण बढाइरहेको छ। यसरी हर्मुजगान क्षेत्रमा अमेरिकी आक्रमण केन्द्रित हुनुको मतलब अब अमेरिका जमिनी युद्धतर्फ ढल्किँदै गएको संकेत गर्दछ। यो वारपारको लडाईँमा अब साउदी अरब, युएई र कुवेत जस्ता समृद्ध खाडी मुलुकहरू नराम्रोसँग पिल्सिन सक्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।